ॐ शारदेन्दुकलाकान्ति स्निग्धनेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा करव्यग्रकराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोस्तुते। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कोजाग्रत पूर्णिमा व्रत विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, मैले हजुरहरूका लागि यस च्यानलको मार्फतबाट विभिन्न प्रकारका हाम्रा धार्मिक विषयवस्तुहरू, हाम्रा दैनिक चाडपर्वहरू, व्रतहरू, पूजन विधिहरू, व्रतकथाहरू यहाँ हजुरहरूलाई जानकारी दिलाउँदै श्रवण गराउँदै आइराखेको छु। यसै श्रृङ्खलामा हजुर हाम्रो अगाडि आएको छ कोजाग्रत व्रत, जुन महालक्ष्मी मातालाई हामीले स्वागत गर्ने दिन, आराधना गर्ने दिन अथवा अत्यन्त संयोगले युक्त दिन रहेको छ। हामी त्यो दिनको बारेमा आज केही जानकारीहरू हजुरहरूलाई बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हामीले पञ्चाङ्गबाट सुरु गरौँ। मिति विक्रम सम्वत 2077 सालको कार्तिक महिनाको 14 गते शुक्रबारको दिनमा, विशेष गरेर शुक्रबार आफैमा पनि लक्ष्मी माताको दिन हो। त्यो शुक्रबारको दिनमा अङ्ग्रेजी मिति अनुसार ईसवीय सम्वत 2020 अक्टोबर महिनाको 30 तारिकका दिनमा यो कोजाग्रत पूर्णिमा व्रतको दिन रहेको। विशेष गरेर हजुरहरू पूर्णिमाको व्रत बस्ने व्यक्तित्वहरूका लागि भोलिपल्टको दिनमा पूर्णिमा रहेको छ। आजको दिनमा विशेष गरेर यो कोजाग्रत जुन पूर्णिमा रहेको छ, यसको लागि चाहिँ जुन तिथिको दिनमा चतुर्दशी तिथि बेलुका 5:25 छोड्ने र त्यसपछि पूर्णिमा तिथिको प्रारम्भ हुने भएको कारणले गर्दा अघिल्लै दिनमा चाहिँ कोजाग्रत व्रत हुन्छ। तसर्थ म त्यस श्रृङ्खला त्यसबारेमा हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर अत्यन्त महासंयोग रहेको छ यो अहिलेको कोजाग्रत पूर्णिमामा। विशेष गरेर शुक्रबार लक्ष्मी माताको दिन हो यसैमा। त्यसै गरी कोजाग्रत भनेको माता महालक्ष्मीको दिन यसै भइहाल्यो। त्यसै गरी रेवती नक्षत्र पनि यस नक्षत्रमा शुभकारक मानिन्छ भने श्रीवत्स नाम गरेको श्री दिने अथवा लक्ष्मी दिने योग पनि यही दिनमा रहेको छ। तसर्थ लक्ष्मी मातालाई प्रसन्न बनाउनका लागि, त्यसै गरी आर्थिक क्षेत्रमा केही सबल बन्नका लागि केही प्रयासहरू गर्ने धार्मिक दिन यो रहेको छ। तसर्थ यस कुरालाई हजुरहरूले मनन गरेर देवीको प्रार्थनामा, देवीको पूजनमा, त्यसै गरी देवीका मन्त्रहरू वाचनमा हजुरले ध्यान दिनुभयो भने केही पक्कै पनि हजुरहरूले धार्मिक लाभ लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, मैले सदाका दिनमा जस्तै हजुरहरूलाई आजको दिनमा कसरी माताको पूजन गर्ने, आजको दिनमा त्यसै गरी के के गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। ध्यानपूर्वक श्रवण गर्नुहोला। आजको श्रृङ्खलालाई प्रस्तुत गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसै गरी हजुरहरूका कुनै धार्मिक जिज्ञासाहरू, ज्योतिषीय जिज्ञासाहरू, अन्य कुनै पनि जिज्ञासाहरू छन् भने, त्यसै गरी हाम्रो कार्यक्रमप्रति सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउन सुरु गरौँ कोजाग्रत व्रत पूजन विधि। दर्शक महानुभावहरू, विशेष गरेर कोजाग्रत व्रतको पूजन विधि साँझको समयमा हुन्छ। हजुरहरू यदि कोजाग्रत व्रतको दिनमा लक्ष्मी मातालाई प्रसन्न बनाउने हेतुले, उद्देश्यले हजुर यदि व्रत बस्नुहुन्छ, दिनभर उपवास बस्नुहुन्छ भने हजुरले बिहानको समयमा पनि पूजन गर्नुपर्ने हुन्छ। बिहान साँझ पूजन गर्न सक्नुहुन्छ, तर पूजन गर्ने विधि भने यहाँ मैले बताउँछु, त्यही नै विधि हो। त्यही विधिले बिहान साँझ पूजन गर्न सक्नुहुन्छ। अथवा हजुरले साँझ मात्रै पूजन गर्छु भन्नुहुन्छ भने बिहान सामान्य धूपबत्ती गरेर साँझको समयमा पूजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो दिनमा के गर्ने म त्यो बताउन गइरहेको छु। विशेष गरेर हामी सदाका जस्तै बिहान सबेरै उठेर स्नान गर्ने, त्यसै गरी शुद्ध वस्त्रहरू धारण गरेर विशेष गरेर मातालाई यदि प्रसन्न बनाउने हो भने आजको दिनमा गुलाबी रङका, त्यसै गरी रातो रङका शुद्ध वस्त्रहरू धारण गरेर माताको आराधना गर्नुपर्दछ। हजुरहरू यदि व्रत बस्न चाहनुहुन्छ भने बिहानको समयमा पनि पूजन गरेर त्यसपछि दिउँसभर उपवास बस्नुहोला। यदि हजुरहरू साँझको समयमा मात्रै पूजन गर्न चाहनुहुन्छ भने हजुरहरूले दिनभरि शुद्ध कुराहरू भोजन गर्नुहोला। भोजन गरे पनि शुद्ध जुन जुठा कुराहरू, त्यसै गरी तामसी कुराहरू, विशेष गरेर हामीले जुन व्रतहरूमा निषेध गरेका कुराहरू हुन्छन् ती कुराहरू नखानुहोला। दर्शक महानुभावहरू, यसपछि बिहानको समयमा शुद्ध भइसकेपछि हजुर जसले उपवास बस्नुहुन्छ हजुरहरूले बिहानको समयमा माताको आराधना गर्नुपर्ने हुन्छ र साँझको समयमा अन्य भक्तहरूले आराधना गर्नुपर्ने हुन्छ। म त्यो कसरी पूजन गर्ने बिहानमा अथवा साँझको समयमा त्यो विधिहरू हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर हामीले अन्य पूजन विधिहरूमा जस्तै हाम्रो मातालाई पूजन गर्नको लागि अगाडि चौकीमा एउटा रातो वस्त्र बिछ्याएर त्यहाँमाथि माताको मूर्ति अथवा तस्बिर अथवा माताको प्रतिमा जे पनि छ हजुरहरूले राख्न सक्नुहुन्छ, अथवा हजुरहरूले चामल धानमाथि कलश राखेर कलशमाथि थाली राखेर थालीमाथि माताको प्रतिमा राखेर पूजन पनि गर्न सक्नुहुन्छ, अथवा कुनै सिङ्गो फलमा मातालाई सम्झेर पूजन पनि गर्न सक्नुहुन्छ। हजुरलाई जसमा भक्ति भाव उत्पन्न हुन्छ अथवा जसरी गर्दै आउनुभएको छ त्यसरी नै माताको आराधना गर्नुपर्ने हुन्छ। पूर्वतर्फ हजुरहरूले पूर्वतर्फ दायाँबाट दीप कलश, दीप गणेश र कलश हजुरले बीचमा गणेशजीलाई सानो स्थापना गर्नुहोला। त्यसैगरी देब्रेतर्फ कलशलाई पनि स्थापना गर्न सक्नुहुन्छ। दीप कलश र गणेशलाई पूजन गरेर तत्पश्चात हामीले लक्ष्मी मातालाई पूजन गर्यौँ भने माता अवश्य पनि प्रसन्न हुनुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरू बिहान पूजन गर्दै हुनुहुन्छ भने पनि साँझ पूजन गर्दै हुनुहुन्छ भने पनि विधि यही हो। म विधि सरासर हजुरहरूलाई बताउन गइरहेको छु। दर्शक महानुभावहरू, हजुरहरू हाम्रो अगाडि लक्ष्मी माताको पूजन गर्नका लागि एउटा प्रतिमा, कुनै पनि तस्बिर होस् अथवा मूर्ति होस्, जे पनि तयार भएको छ। पूर्वतर्फ दीप कलश गणेश स्थापना हुनुभएको छ। त्यसैगरी हाम्रो अगाडि कर्मपात्र यानि कि काँसको कचौरामा हजुरहरूले जौ तिलहरू, कुशका टुक्राहरू, फुलहरू, हरेक कुराहरू, सिक्का पैसा सुनमा घोटेर यस्ता हरेक कुराहरू राख्नुभएको छ। त्यसैगरी आडमा अर्घ्य पात्र, अर्घ्य भनेर एउटा अर्घौतोमा अथवा दुनामा अथवा कुनै पात्रमा दही, त्यसैगरी चन्दन अक्षताहरू, फुलहरू अनि त्यसपछि फलहरू, दुध राखेर हजुरले अर्घ तयार गर्नुभएको छ भने आडमा शुद्ध जल पनि तयार गर्नुभएको छ। थालीमा मातालाई प्रसन्न बनाउने खालका चन्दन अक्षताहरू, हरेक प्रकारका पूजनका सामग्रीहरू रहेका छन्। त्यसैगरी हजुरले माताका लागि प्रसन्न बनाउन अन्य कुराहरू, मातालाई आफ्नो घरमा आह्वान गर्नका लागि अन्य कुराहरू पनि केही चढाउन इच्छा छ भने ती कुराहरू राख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरको सम्पूर्ण सामग्रीहरू तयार भइसकेपछि सुरुमा हजुरले हातमा जल लिएर मनमा नै मैले आजको दिनमा यसरी पूजन गर्छु भनेर सङ्कल्प लिनुपर्ने हुन्छ। हजुरले आजको दिन यो कोजाग्रत पूर्णिमाको दिन रहेको छ। यो दिनमा म अब यदि हजुरहरू दिनभर उपवास बस्नुहुने हो भने दिनभर उपवास बसेर साँझमा पनि पूजन गर्नको लागि भनेर सङ्कल्प गर्नुहोला। यदि हजुरहरू साँझमा मात्रै पूजन गर्दै हुनुहुन्छ भने साँझमा मात्रै भन्न सक्नुहुन्छ। मैले आजको दिनमा माता महालक्ष्मीलाई प्रसन्न बनाउनका लागि, हाम्रो घरमा माता महालक्ष्मीको आगमन होस् भन्नका लागि यसरी यो जुन आजको कोजाग्रत पूर्णिमाको तिथि रहेको छ, यो तिथिमा आश्विन शुक्ल पक्ष, यो जुन दुर्गा पक्षको रहेको छ, यो पक्षको पूर्णिमा तिथिमा मैले मातालाई प्रसन्न बनाउनको लागि व्रत बस्दछु, त्यसैगरी पूजन गर्दछु, त्यसैगरी कथा श्रवण गर्दछु भनेर हजुरहरूले जल छोड्न सक्नुहुन्छ। त्यसरी छोडिसकेपछि हजुरको पूजन सुरु हुन्छ। सुरुमा दियोलाई पूजन गर्नुहोला। दियोलाई हजुरहरूले आफूसँग भएका हरेक कुराहरू चढाएर हे दीपनारायण भगवान, हजुर हाम्रो यो कर्मको साक्षी भइदिनुहोस्, लक्ष्मी मातालाई प्रसन्न बनाउन हामीलाई सहायता गरिदिनुहोस् भनेर हजुरहरूले दियोमा आफूसँग भएका सबै कुराहरू चढाउन सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भनेर दियोलाई फुल चढाएर हरेक कुराहरू फुल फल दक्षिणाहरू चढाएर हजुरले त्यसपछि कलशको पूजा गर्न सक्नुहुन्छ। कलशको पूजन गर्दै गर्दा हजुरहरूले अन्य ठूला विधिहरू थाहा नभए पनि कलशको शिरदेखि पाउसम्म सम्पूर्ण प्रकारका देवताहरूको वास हुन्छ। तिनै देवताहरूलाई त्यसैगरी पवित्र तीर्थहरूलाई, पवित्र वरुण देवलाई सम्झेर पूजा गर्नुहोला। यो ठाउँ पवित्र बनाइदिनुहोस्, हाम्रो तन मन वचन पवित्र गराइदिनुहोस् भनेर। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोत यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः भनेर हजुरहरूले कलशमा सम्पूर्ण देवहरूलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले गणेशजीको पूजन गर्नुपर्ने हुन्छ। गणेशजीको पूजन गर्दै गर्दा आफ्नो साथमा भएका हरेक कुराहरूले रातो चन्दनहरू, त्यसैगरी सिन्दुरहरू, दुबोहरू पनि चढाउन सक्नुहुन्छ। गणेशजीलाई हरेक कुराहरू चढाएर हजुरहरूले हातमा फुल लिएर सबै कुरा चढाउँदै ओम श्रीमन महागणाधिपतये नमः भनेर चढाउन सक्नुहुन्छ। अन्तमा हातमा फुल लिएर वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा यो हाम्रो जुन महालक्ष्मीको आजको जुन कोजाग्रत व्रत रहेको छ यसमा पनि कुनै प्रकारका विघ्न बाधाहरू नआउन्, त्यसैगरी हाम्रो जीवनमा पनि कुनै विघ्न बाधाहरू नआउन् भनेर गणेशजीलाई पूजन गर्न सक्नुहुन्छ। हरेक कुराहरू चढाएर त्यसपछि हजुरको पूजाको ठाउँमा हुनुहुन्छ भने अन्य देवताहरू स्थापना गरिएका जो जो हुनुहुन्छ उहाँहरूलाई पनि सामान्य रूपमा चन्दन अक्षताहरू छर्केर त्यसपछि हजुर माताको पूजनको लागि तयार हुनुहुन्छ। महालक्ष्मी माता अथवा कोजाग्रत व्रतको दिनमा लक्ष्मी माता अबको केही दिनपछि मातालाई हामीले फेरि पूजन गर्ने, लक्ष्मी पूजाहरू गर्ने दिन आउँदैछन्। तसर्थ आजको दिनबाट स्वागत गर्नुपर्ने भएको कारणले गर्दा त्यहाँबाट पूजन सुरु गर्न सक्नुहुन्छ। बीचमा भएको लक्ष्मी माताको प्रतिमा जे पनि छ, तस्बिर छ अथवा मूर्ति छ अथवा सिक्का पैसा सुनमा घोटेर राख्नु भएको छ, जे पनि छ त्यहाँ हजुरले पूजन गर्न सुरु गर्नुहोला। यदि हजुरहरूले पहिलेदेखि पूजन गरिराखेको मूर्ति छ भने हजुरहरूले आह्वान गर्नु पर्दैन, नयाँ मूर्ति छ भने हजुरहरूले आह्वान गर्नुहोला। आवाहनम समर्पयामि भनेर भन्न सक्नुहुन्छ। ओम लक्ष्मै नमः अथवा ओम महालक्ष्मै नमः भन्न सक्नुहुन्छ। त्यसैगरी आसन भनेर मातालाई एउटा सिंहासन भनेर कुशको टुक्रा चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम महालक्ष्मै नमः। त्यसैगरी अर्घ चढाइदिन सक्नुहुन्छ। ऐ बनाएको अर्घम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसैगरी शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसैगरी पञ्चामृत चढाइदिन सक्नुहुन्छ। मातालाई पञ्चामृतम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री महालक्ष्मी नमः। यसपछि हजुरहरूसँग सम्भव छ भने दुध, दही, घिउ, मह, चिनी मातालाई चढाइदिन सक्नुहुन्छ अथवा माताका प्रतिमाहरू छन् भने त्यहाँमाथि स्नान गराइदिन सक्नुहुन्छ। सुरुमा दुध चढाइदिने, त्यसपछि जल चढाइदिने, त्यस्तै नै दही चढाइदिने, त्यसपछि जल चढाइदिने, हरेक कुरा चढाएपछि जल चढाइदिने। दुध चढाउँदै गर्दा दुग्ध स्नानम समर्पयामि, दही चढाउँदै गर्दा दधि स्नानम समर्पयामि, त्यसैगरी घिउ चढाउँदै गर्दा घृत स्नानम समर्पयामि, त्यसैगरी मह चढाउँदै गर्दा मधु स्नानम समर्पयामि, त्यसैगरी चिनी चढाउँदै गर्दा शर्करा स्नानम समर्पयामि। यसरी भन्दै अनि अन्तमा ओम श्री महालक्ष्मी नमः भन्ने, त्यसपछि फेरि शुद्ध जल चढाउने गरेर ती पाँच प्रकारका स्नानका सामग्रीहरूले पनि मातालाई स्नान गराउन सक्नुहुन्छ। अथवा हजुरहरूसँग सबै कुरा सम्भव हुँदैन भने जे छ त्यो विधिले माताको पूजन गर्न सक्नुहुन्छ। माताका जानेका ओम श्री महालक्ष्मी नमः लगायतका विभिन्न मन्त्रहरूको जप पनि गर्न सक्नुहुन्छ। त्यसपछि माताको लागि हजुरहरूसँग यदि वस्त्रहरू छन् भने चढाइदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्री महालक्ष्मी नमो नमः। त्यसपछि चन्दन चढाइदिन सक्नुहुन्छ। विभिन्न प्रकारका चन्दनहरू ओम चन्दनम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि फुल चढाइदिन सक्नुहुन्छ। पुष्पम समर्पयामि ओम श्री महालक्ष्मी नमः। यसपछि विशेष पूजन रहेको छ माताका विभिन्न नामले पूजन गर्नुपर्ने यो व्रतको विशेष महिमा त्यो रहेको छ। तसर्थ यी नामहरू नछुटाइकन पूजन गर्नुहोला, अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। सक्नुहुन्छ भने आफैले पनि यी मन्त्रहरूको उच्चारण गर्नुहोला। ओम श्रीयै नमः, माताजीलाई सम्झँदै ओम लक्ष्म्यै नमः, ओम वरदायै नमः, ओम विष्णुपत्न्यै नमः, ओम क्षीरसागरवासिन्यै नमः, ओम हिरण्यरूपायै नमः, ओम सुवर्णमालिन्यै नमः, ओम पद्मवासिन्यै नमः, ओम मुक्तालङ्कारिण्यै नमः, ओम तुर्यायै नमः, ओम चन्द्राननायै नमः, ओम विश्वमूर्तयै नमः, ओम मुक्त्यै नमः, ओम मुक्तिदात्रै नमः, ओम वृद्ध्यै नमः, ओम समृद्ध्यै नमः, ओम तुष्ट्यै नमः, ओम पुष्ट्यै नमः, ओम धनेश्वर्यै नमः, ओम श्रद्धायै नमः, ओम भोगिन्यै नमः, ओम भोगदायै नमः, ओम धात्रै नमः। ल, यस्ता प्रकारले यी मन्त्रहरूले माताको आराधना गर्नुहोला। माता अत्यन्त प्रसन्न हुनुहुनेछ। आजको दिन माताको स्वागतका लागि, घरमा स्वागत गर्नका लागि अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। यसरी पूजन गरिसकेपछि हजुरहरूले माताजीकै समीपमा ऐरावत नाम गरेका हात्तीलाई सम्झेर पनि पूजन गर्न सक्नुहुन्छ, इन्द्रजीलाई सम्झेर पनि पूजन गर्न सक्नुहुन्छ। ओम इन्द्राय नमः भन्दै, ओम ऐरावताय नमः भन्दै, त्यसै गरी कुबेरलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ, ओम कुबेराय नमः। त्यसै गरी चन्द्रमालाई सम्झेर पनि पूजन गर्न सक्नुहुन्छ, ओम चन्द्रमसै नमः। यसरी पूजन गरिसकेपछि हजुरले सबैलाई सम्झेर धूप बालिदिन सक्नुहुन्छ। गन्धसार समुद्भूतं कस्तुरी मोद सम्भवं सुरासुर मनोहारी धूपं देवी गृहाण मे। यसरी धूप घुमाउने अथवा धूपम आग्रापयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि ज्योति पनि देखाइदिने बालेर दीपम समर्पयामि ओम श्री महालक्ष्मी नमः, त्यसै गरी दीपम दर्शयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि नैवेद्यहरू विभिन्न प्रकारका प्रसादहरू मातालाई चढाइदिन सक्नुहुन्छ। नैवेद्यम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसै गरी सुपारी चढाइदिन सक्नुहुन्छ छ भने ताम्बुलम समर्पयामि ओम श्री महालक्ष्मी नमः, यदि छैन भने फलफुल नै भए पनि चढाइदिन सक्नुहुन्छ। त्यसै गरी दक्षिणा चढाइदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसै गरी हजुरहरूले आरतीहरू बालेर मातालाई देखाउन सक्नुहुन्छ। विशेष गरेर हजुरहरूले विभिन्न प्रकारका आरतीहरू जान्नुभएको छ भने ती आरतीहरू पनि गर्न सक्नुहुन्छ, नत्र सामान्य रूपमा ओम आज्यं च व्रति संयुक्तं बह्निना योजितं मया नीराजनं च दास्यामि गृहाण कमले रमे भनेर घुमाउन पनि सक्नुहुन्छ, अथवा ओम लक्ष्मी माता जय होस् हजुरको भनेर हजुरहरूले ती आरतीहरू घुमाउन पनि सक्नुहुन्छ। त्यसपछि त्यसरी आरतीहरू प्रदान गरिसकेपछि हजुरले हातमा फुल लिएर माताको प्रार्थना गर्नुपर्ने हुन्छ। यो प्रार्थना अत्यन्त मनोरम रहेको छ, माताको भक्ति बढाउने खालको रहेको छ। ओम शारदेन्दु कला कान्ति स्निग्ध नेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा करव्यग्रकराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोस्तुते। यसरी मातालाई फुल चढाइदिन सक्नुहुन्छ। बिहान होस् अथवा साँझमा होस्, दुवै पटक गर्ने पूजन विधि यही रहेको छ माताको लागि। बिहान साँझको समयमा यसरी पूजन गरिसकेपछि साँझको समयमा आज माता लक्ष्मी माता विष्णुका साथ भएर पृथ्वीको भ्रमणमा आउने, आफ्ना भक्तहरूको रेखदेख गर्न आउने भएको कारणले गर्दा हजुरहरूले जति सम्भव हुन्छ त्यति माताका मन्त्रहरू आराधना गर्ने, मन्त्रहरू वाचन गर्ने, माताको स्वरूप सम्झिने, भजन कीर्तनहरू गर्ने गरेर बस्नुभयो भने अत्यन्त पुण्य प्राप्त हुनेछ। त्यसै गरी हजुरहरूले माताका महिमाहरू श्रवण गर्न पनि सक्नुहुन्छ। हामी माताका महिमाहरू पनि यहाँ उपलब्ध गराउँदै जानेछौँ। त्यसै गरी हजुरहरूले आजको दिनमा साँझको समयमा सक्नुहुन्छ भने जागरण बस्नुहोला। जागरण बसेर बिहानको समयमा माताको फेरि सामान्य पूजन गरेर विसर्जन गर्नुभएको खण्डमा अत्यन्त धेरै पुण्य लाभ हुने शास्त्रीय मान्यता रहिआएको छ। विशेष गरेर यसरी पूजन गरिसकेपछि साँझको समयमा हजुरलाई सम्भव हुन्छ भने हजुरहरूले 16वटा दीप बालेर माताको लागि दान गर्न सक्नुहुन्छ। त्यसको अत्यन्त महिमा रहेको छ। 16वटा दीप बालेर मातालाई हजुरले ती दीपहरू समर्पण गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूसँग सम्भव हुन्छ भने साँझको पूजन सकिसकेपछि, मन्त्रहरू वाचन गरिसकेपछि त्यसपछि हजुरहरूले नरिवलको जल लिन सम्भव हुन्छ भने नरिवलको जल अथवा शुद्ध जल नै भए पनि आफूले लिएर त्यसपछि हजुरले अन्य कुराहरू ग्रहण गर्न सक्नुहुन्छ। त्यसरी हजुरले ग्रहण गरिसकेपछि रातिको समयमा हजुरले चन्द्रमालाई अर्घ्य दिनुपर्ने हुन्छ। व्रत समापन भएको अथवा व्रत पूर्ण भएको जनाउनको लागि चन्द्रमा लक्ष्मीका अत्यन्त प्रिय हुनुहुन्छ। चन्द्रमालाई प्रसन्न बनाउँदा पनि लक्ष्मी माता प्रसन्न हुनुहुन्छ। ओम नमोस्तुते निशानाथ लक्ष्मीर्भ्रातर्नमोस्तुते व्रतं सम्पूर्णतां यातु गृहाणार्घ्यं नमोस्तुते अथवा अर्घ्यं समर्पयामि ओम चन्द्रमसि नमः भनेर हजुरले चढाइदिन सक्नुहुन्छ। यसपछि विभिन्न प्रकारका मङ्गल नृत्यहरू, गीतहरू गर्दै, त्यसै गरी विभिन्न प्रकारका बाजागाजाहरूसहित भजन कीर्तनहरू गर्दै हजुरले रात्रिभरि जागरण पनि बस्न सक्नुहुन्छ अथवा केही समय देवीका मन्त्रहरू उच्चारण गरेर श्रवण गरेर त्यसपछि हजुरहरू त्यसपछिको समयमा हजुरहरू शयन गर्न पनि सक्नुहुन्छ। सकेसम्म जागरण बसेको अत्यन्त राम्रो। त्यसपछि भोलिपल्ट बिहानको समयमा उठेर स्नानहरू गरेर सन्ध्या आदि कर्महरू, आफ्ना जपहरू, सम्पूर्ण प्रकारका कर्महरू गरेर त्यसपछि माताको फेरि पनि पूजन गरेर सामान्य विधिले जे जे सम्भव हुन्छ तिनै कुराहरूले पूजन गरेर त्यसपछि हजुरहरूले देवीलाई विसर्जन गर्न सक्नुहुन्छ। विसर्जन गर्दै गर्दा एउटा मन्त्र रहेको छ, ओम पङ्कजं देवी सन्त्यज्य मम वेश्मनि संविश यथा सपुत्र भृत्योऽहं सुखी स्यां त्वत्प्रसादतः। यसरी हजुरहरूले फुलहरू चढाइदिन सक्नुहुन्छ।
हरेक कुराहरू चढाएर माता महालक्ष्मीलाई प्रसन्न बनाएर हजुरहरूले हे माता महालक्ष्मी हजुर प्रसन्न भइदिनुहोस्। अबको 16 दिनमा हजुरहरूको फेरि पूजन गर्ने दिन पनि आउँदैछ। हामी त्यो लक्ष्मी पूजाको समयमा हजुरलाई विधिवत रूपमा आराधना पनि गर्नेछौँ। हाम्रो घरमा आइदिनुहोस् लक्ष्मी माता, हामीलाई विभिन्न प्रकारका कष्टहरूबाट, आर्थिक अभावहरूबाट हामीलाई पार लगाइदिनुहोस् भनेर मातालाई नमन गर्न सक्नुहुन्छ। विशेष गरेर दर्शक महानुभावहरू, हजुरहरूका लागि विभिन्न प्रकारका आर्थिक समस्याहरू छन् भने अबदेखि लक्ष्मी पूजाको समयसम्ममा लक्ष्मीका जुन अघि भनेका नामहरू थिए ती नामहरू दिनमा एकपटक उच्चारण गर्ने अथवा यहाँ डिस्क्रिप्सनमा पनि कुनै मन्त्रहरू हामीले राखिदिनेछौँ, त्यहाँबाट पनि हेर्ने सुन्ने गर्नुभयो भने पनि हजुरलाई राम्रो हुनेछ। लक्ष्मी मातालाई स्मरण गर्ने गर्नुभयो भने पनि अवश्य पनि राम्रो हुनेछ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूलाई कोजाग्रत व्रतको अर्को व्रत कथा हामी अर्को एउटा भिडियो बनाएर प्रस्तुत गर्नेछौँ, त्यसमा पनि छिट्टै नै आउनेछ, त्यसको पनि प्रतीक्षा गर्नुहोला। त्यसै गरी आजको यस श्रृङ्खलामा हजुरहरूका केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन्, केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूका ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको यस श्रृङ्खलाबाट म पण्डित तारानाथ पराजुली बिदा हुने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको कल्याण होस्, माता लक्ष्मीको कृपा प्राप्त होस्। नमस्कार।